भर्खर थाहा पाएँ कि मेरो सम्बन्धमा रहेको केटा साथी चाहिँ नि विवाहित रहेछ, उसको बच्चा पनि रहेछ। यो प्रश्न धेरै आउँछ, भर्खर थाहा पाएँ। कति वर्षदेखि छौ? 1 वर्ष, 6 महिना, 2 वर्षदेखि होइन। छोरीहरू, बहिनीहरू, दिदीहरू यो कुरा याद गर्नुहोस् के के भइरहेको छ भनेर होइन। एउटा मेसेज आए, म एउटा सम्बन्धमा छु कि यता न उता जाऊँ भनेर पहिलाउन सकेको छैन। मेरो सम्बन्ध विवाहित पुरुषसँग छ रहेछ। मैले भर्खर पछि मात्र थाहा पाएको हुँ। उसको एउटा बच्चा पनि रहेछ। बाआमाले जबरजस्ती बिहे गरिदिनु भयो, तर मलाई त्यो सम्बन्धमा कुनै फिलिङ नै आउँदैन। मेरो मर्जी बिना मेरो बिहे भएको सँगै सुतेपछि पनि कुनै सम्बन्ध राखेको थिएन। बिहे भएको 2 वर्षपछि बाआमाले नाति नातिना चाहिन्छ, अब बल्ल तल्ल भनेर बल्ल तल्ल एउटा सन्तान बनाएको छु। तर पनि मलाई त्यो बच्चा र बुढी मेरो हो भन्ने भाव नै लाग्दैन भन्नुहुन्छ। तिमी आएपछि मेरो जीवनको खुसीले भरिएको छ, तिमीसँगै विवाह गर्छु, नछोड है भन्नुहुन्छ। अब म के गरौँ के गरौँ भएको छ, प्लिज सल्युसन बताइदिनु न, के गर्दा ठिक होला रे। ल है दिदीबहिनीहरू, छोरीहरू, कतिजना यस्तो अवस्थामा हुनुहुन्छ? थाहा छ तपाईँलाई उत्तर के हो भनेर है। जबरजस्ती कसैले बिहा गर्यो, बच्चा पनि जबरजस्ती पाउन लायो, अझ बच्चा, यो त एकदम कमन स्ट्राटेजी हो क्या। अर्को मान्छेलाई आफ्नो घरमा आफ्नो श्रीमतीलाई आफ्नो बच्चालाई समय दिनको लागि, त्यहाँ मेहनत गर्नको लागि मान्छेसँग समय हुँदैन। बाहिर बाहिर अरूलाई कुनै जिम्मेवारी हुँदैन नि त भनेको कुरा पाइराखिया छ दुवैतिर, दुइटै हातमा लड्डु भनेको जस्तो। तपाईँलाई थाहा छ के गर्ने भनेर खुर्क्लाएर ब्लक गर्ने। यस्तो मान्छेहरूसँगलाई चाहिँ नि थाहा पाएपछि पनि किन बोलिरह, सम्बन्ध सुरुभन्दा अगाडि नै झुटबाट सुरुवात भएको छ सम्बन्ध है। बिहा छ, गरेको छ, बच्चा पनि छ भनेर थाहा पनि थिएन है, झुटबाट सम्बन्ध सुरु भएको छ भनेपछि त्यो मान्छेले तपाईँसँग सँगसँगै अरू कतिजनासँग के के भइरहेछ त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई बिहा गर्यो भने पनि त्यो मान्छेले त्यस्तै गर्छ। त्यसमाथि गएर त्यो बच्चालाई, त्यो बाउलाई, त्यो बच्चालाई, त्यो बुढीलाई, उसको बुढीलाई तपाईँको कुनै अधिकार छैन उनीहरूलाई चोट पुऱ्याउने। त्यो मान्छे मूर्ख भयो, त्यो मान्छेले दानवीय अपराधिक नियतले के के गरेर भने मलाई प्रेममा, साँचो प्रेममा यताउता जेसुकै भन्नुहोस्, हामी जिम्मेवारी पुरा नगरी मान्छेलाई कति धेरै आइरहेको छ क्या यस्तो। म त दिक्कै भएँ, खालि त्यही खालि त्यही। तपाईँहरू दिदीबहिनीहरू, म अब तपाईँलाई थाहा छ तपाईँ विवाहित पुरुषसँग हुनुहुन्छ, बच्चा पनि छ, मस्ले मलाई माया गर्दैन भनेर त्यो भन्ने कुरा मात्र हुन्। कति चारो चढोलो मूर्ख भए देखेर क्या मान्छेहरू। एक्सेप्ट गर्नुहोस्, कसैले मलाई माया गरोस् भन्ने चाहना हुन्छ, पहिला आफूलाई माया गर क्या आफूलाई। अर्को मान्छेले गर्दैन, अर्को मान्छेलाई तिम्रो जिउ मात्र चाहिएको छ, तिम्रो समय चाहिएको छ, उसले त टाइम पास गरिरहेको छ भन्ने कुरा बुझाउन कति गाह्रो, कति गाह्रो। बुझ्नै नचाहने, जे इच्छा लाग्छ त्यही गर्नु। म भए चाहिँ ब्लक गर्थेँ। आफ्नो करियर, आफ्नो जागिर, आफ्नो नभइकन के हुनेवाला छैन, त्यही हो बटम लाइन।